नेताज्यू, श्रद्धेय नेताज्यू, तिमीलाई त मैले कलम क भनेर सिकाएको थिएँ। श्रद्धेय नेताज्यू, तिमीलाई त मैले कलम क भनेर सिकाएको थिएँ। तिमी त सधैँ कपटी पो भयौ, तिमी त सधैँ कपटी पो भयौ। खरायो जस्तै चतुरो बन भनेको, खरायो जस्तै चतुरो बन भनेको, मास्टरको सधैँ खोइरो खान भनेको हो र? मास्टरको सधैँ खोइरो खान भनेको हो र? गाईगोडे ग भनेको तिमी त गडेउला जस्तै चिप्लो पो भयो। गाईगोडे ग भनेको तिमी त गडेउला जस्तै चिप्लो पो भयो र हामीलाई गवार प्राणी बनायो, र हामीलाई गवार प्राणी बनायो। घर जस्तै घ भनी सिकाएको थिएँ, तर तिमी त घोरन्डो र घोरमुखो पो बनेर निस्कियौ। घर जस्तै घ भनी सिकाएको थिएँ, तर तिमी त घोरन्डो र घोरमुखो पो बनेर निस्कियौ। नेताज्यू, नाका थोप्ली ङ हुनुपर्ने भनेर सिकाएको थिएँ, तिमी त सधैँ नाक काटेर बदनामित भइरह्यौ। तिमी त सधैँ नाक काटेर बदनामित भइरह्यौ। चरीचुच्चे चबाट हामीलाई चाप्लुसी गर्न बाध्य बनायो, हो कि होइन? चरीचुच्चे चबाट हामीलाई चाप्लुसी गर्न बाध्य बनायो। सबैलाई ओत दिन सक्ने छाता छ बन भनेको होइन, तिमी त छट्टु पो बन्यौ, तिमी त छट्टु पो बन्यौ। डाडु जस्तै सबैलाई बाँड्न सिकाऊ भनेको थिएँ, तिमी त जब्बर जप बन्न पुग्यौ, तिमी त जब्बर जप बन्न पुग्यौ। झरना जस्तै सुन्दर र पवित्र बन भनेको, तिमी त हामीलाई पार्टीको झोला बन्न पो सिकायौ। तिमीले त हामीलाई पार्टीको झोला बन्न बोक्न पो सिकायौ। मैले त गोरुसिंगे ए भनेको यसरी सधैँभरि हामीलाई गोरु बनाएर जोत भनेको हो र? हो कि होइन? मैले त गोरुसिंगे य भनेको यसरी सधैँ हामीलाई गोरु बनाएर जोत भनेको हो र? मैले त तिमीलाई ओठ काट्यो ट बन्नु हुँदैन, ओठमा ओठ मिलाई ठ बन्नु भनेर सिकाएको थिएँ। मैले त तिमीलाई ओठमा ओठ मिलाएर ठ बन्नु भनेर सिकाएको थिएँ, तर तिमी त टप्पर टुइया ट र ठक ठ पो भएर निस्कियौ। तर तिमी त टप्पर टुइया ट र ठक जस्तो ठ पो भएर निस्कियौ। तिमीलाई त मैले डाङडुङ्गे ड नबन भनेको थिएँ, तिमीलाई त मैले डाङडुङ्गे ड नबन भनेको थिएँ, तर तिमी त कुकुर पुस्रे ढ जस्तै कहिल्यै सिधा हुन जानेनौ। तर तिमी त कुकुर पुस्रे ढ जस्तै कहिल्यै सिधा हुन जानेनौ। मैले तीन धर्के अड ताकि शिक्षकका सवालमा तिनै नेता एकै हौ भनेको हो नि। मैले त तीन धर्के अड ताकि शिक्षकका सवालमा तिनै नेता एकै हौ भनेको हो नि, तर खै बुझेको? मैले कोदाली पाते त भनेर श्रमजीवीको सम्मान गर्न सिकाए, तिमीले त उल्टो हामीलाई सधैँ तिरस्कार गर्यौ। तर तिमीले त हामीलाई सधैँ तिरस्कार गर्यौ। मैले तिमीलाई हरेक शिक्षकलाई सधैँ थरथर कमाएर दमन गर्न सिकाएको थिएँ र मैले तिमीलाई हरेक शिक्षकलाई सधैँ थरथर कमाएर दमन गर्न सिकाएको थिएँ र तर तिमीले त हामीलाई सधैँ धम्की र नसिहत बाहेक के दियौ? तर तिमीले त हामीलाई सधैँ धम्की र नसिहत बाहेक के दियौ? मैले त पार्टी प भनेको, मैले त पार्टी प भनेको, तिमीले भने पार्टीमा लाग्न बाध्य पार्यौ, तिमीले भने पार्टीमा लाग्न बाध्य पार्यौ। मैले त हरेक फट्याइलाई बहिष्कार गर भनेको थिएँ, मैले त हरेक फट्याइलाई बहिष्कार गर भनेको थिएँ, तर तिमीले त सधैँ फट्याइ गर्दै शिक्षकमाथि वक्र दृष्टि पो लगायौ। तर तिमीले त सधैँ फट्याइ गर्दै शिक्षकमाथि वक्र दृष्टि पो लगायौ। भकारी भ पो दुखायो। बुढो यो भनेर वृद्धको सम्मान गर्न सिकाएको थिए। बुढो यो भनेर वृद्धको सम्मान गर्न सिकाएको थिए। तिमी त जति बुढो भो उति सत्तामा टाँसिरह्यौ। तिमी त जति बुढो भो उति सत्तामा टाँसिरह्यौ। हो कि होइन साथी हो? खाबे र भनेर तिमीलाई त सधैँ बलियो खाँबो बनी शिक्षाको रफ्तारलाई अघि बढाउनु भनेको। खाबे र भनेर तिमीलाई त सधैँ बलियो खाँबो बनेर शिक्षाको रफ्तारलाई अघि बढाउनु भनेको। तिमी त ओठे बनी सत्तामा टाँसिरह्यौ। तिमी त ओठे बनी सत्तामा टाँसिरह्यौ। मोटो स भनेको थिएँ, तिमी आफै मोटाउन सिक्यौ। खड्काउले ख भनेर पढाएको, तर अहिले किन षड्यन्त्र मात्र गर्दै हिँड्छौ? तर अहिले किन षड्यन्त्र मात्र गर्दै हिँड्छौ? मैले तिमीलाई पातालो सबाट संस्कार सिकाउन खोजे। मैले तिमीलाई पातालो सबाट संस्कार सिकाउन खोजे। उल्टो तिमी त संस्कार विहीन पो भयौ। उल्टो तिमी त संस्कार विहीन पो भयौ। मैले त दुई गोडे ह पो भनेको, सत्तामा सधैँ शिक्षकको कुरा काटेर हल्ला गर बस भनेको हो र? मैले त दुई गोडे ह भनेर भनेको, सत्तामा सधैँ शिक्षकको कुरा काटेर हल्ला गर्दै बस भनेको हो र? छेत्री छे भनेर साहसी बन्न सिकाएको थिए। छेत्री छे भनेर साहसी बन्न सिकाएको थिए। तर तिमीले त शिक्षा क्षेत्रलाई नै सधैँ तहस नहस पो पार्यौ। तर तिमीले त शिक्षा क्षेत्रलाई नै तहस नहस पो पार्यौ। मैले दुई औँला उठाएर त्र सिकाएँ। मैले दुई औँला उठाएर त्र सिकाएँ। तर तिमी त सधैँ एउटा औँलो ठड्याइ ठड्याइ शिक्षकलाई गाली मात्र गर्यौ। तर तिमीले एउटा औँला ठड्याइ ठड्याइ शिक्षकलाई गाली मात्र गर्यौ। नेताजी, मैले ज्ञानी ज्ञा भनेर सधैँ असल र ज्ञानी बन्न भनेको होइन, तर तिमी त सधैँभरि यति धेरै अज्ञानी किन भएको? तर तिमी त सधैँभरि यति धेरै अज्ञानी किन भएको? दोष मेरै हो, दोष मेरै हो, तिमीलाई राम्रो शिक्षा दिन सकेन छु। दोष मेरै हो, मैले त तिमीलाई राम्रो शिक्षा दिन सकेन छु। त्यसैले तिमीबाट म सधैँ तिरस्कृत भए। त्यसैले तिमीबाट म सधैँ तिरस्कृत भए। धन्यवाद।